हेलो हाई नमस्ते, एकदम अर्ली गुड मर्निङ। सायद यतिखेर म बाटोमा निस्किसक्दाखेरि तपाईँहरू सुतिरहनु भएको होला है। आज एकदम छिटो बिहान बिहानै उठेर चाहिँ म कुदिराखेको छु बर्घाटतिर। जानुपर्ने चाहिँ मलाई परासीसम्म छ। सो आज बर्घाटसम्मको भिडियो बनाउँछु र भिडियो स्टार्ट गरेको छु कावासोतीको लोका जङ्गलदेखिबाट। र आफ्टर लङ टाइम धेरै समयपछि तपाईँहरूमा आइपुगेको छु। यो बिचमा अलि एउटा दुईवटा खत्रो खत्रो चाहिँ मुस्ताङको भिडियो मनाङको भिडियो चाहिँ मैले राखेको हो, तर तपाईँहरूले खासै धेरै चाहिँ हेरिदिनु भएन, किनकि मलाई I know कि मेरोमा दर्शकहरू सबै जति पनि हुनुहुन्छ सबैजना दाउन्नेको रिलेटेड भिडियो हेर्न रुचाउने नै हुनुहुन्छ, युजरहरू भ्युवरहरू होइन। अब म चाहिँ धेरै पछि आज जाँदैछु, अलमोस्ट एक महिना पछि नै हो होइन। सो हेरौँ एक महिनामा कति के के ग्याप देखिन्छ, के के चेन्जेस देखिन्छ होइन, त्यो पार्टहरू आज तपाईँले यस भिडियोमा पाउनुहुनेछ। र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। आजको डेटमा 2557 सब्सक्राइबर मेरो रहिआएको छ भने तपाईँहरूले यसलाई पुरा गरेर 2600 कटाइदिनुहोस्। अहिले मौसम चाहिँ चिसो छ, चिल छ, सायद यो नै होला यार यस्तो साल कि जुनमा आज जेठको 18-20 गतेसम्म पनि यस्तो चिसो चिसो फिल हुन्छ बाइकमा बस्दाखेरि होइन। नत्र भने लास्ट जाडो हुन्छ, रातिमा पनि यसो पङ्खा चलाए चाहिँ जाडो हुने, नचलाए गर्मी हुने, त्यस्तो मौसम छ अहिलेको चाहिँ। मौसम एकदम अचम्मको भइरहेछ अहिले होइन। अब पछि कस्तो हुने हो थाहा छैन, जाडोमा कस्तो हुने हो, अझै आउने गर्मीहरू बाँकी छ। तर जेठमा यो लेभलको जाडो चाहिँ फिल कहिले पनि गरेको थिएन। तपाईँले यदि तपाईँसँग नेपालमै है त्यो एक्सपिरियन्स छ भने चाहिँ भन्नु होला। अब विदेशतिर त सिमिलर हुनसक्छ, नेपालको नि हिमाली भागतिर अलिक डिफ्रेन्ट चाहिँ हुनसक्ला होइन। तर यो तराईमा चाहिँ फर्स्ट टाइम मैले फेस गरिराखेको छु यस्तो टाइपको टेम्परेचर होइन। मजा छ, जे होस् मौसम आनन्द चिल छ। र अगाडि आइपुगेको औषधि आजकल यो जुन जङ्गल मैले क्रस गरेँ यो जङ्गलमा आजकल म्याक्सिमम् एक्सिडेन्टहरू भइरहेको हुन्छ। So every rider every driver तपाईँहरू सेफ भएर चलाउनु होला, आफू मात्रै सुरक्षित भएर भएन, अरूलाई पनि सुरक्षित हुने तरिकाले तपाईँहरू चलाइदिनु होला सवारी चलाउँदाखेरि होइन। किनकि तपाईँको एउटा सानो मिस्टेकले अरू कोही राम्रोसँग राइड गरिरहेको मान्छेलाई इफेक्ट गर्न सक्छ, उसको परिवारमा क्षति पुग्न सक्छ। तर अझै यो ह्यान्डओभर नगरिसकेको हुनाले होला यहाँनिर चाहिँ त्यो गर्छन् के, यताबाट उता उताबाट यता, अझ कोही त यो पोलमाथि चाहिँ चढाइदिन्छन् होइन। यहाँसम्म आउँदाखेरि हेर्नुहोस् बाटोको दायाँ बायाँ दुवैतिर टक्क यो राखिसकेको छ, के भन्छ यसलाई डिभाइडर होइन, सर्भिस लेनको लागि सबै बेरियर लगाइसकेको छ एकदम। यो भएपछि अब साइडबाट फुत्त यता छिर्न चाहिँ मिल्दैन, दुर्घटना कम हुन्छ। अब यो हाइवेमा चाहिँ साइनबोर्डहरू कहीँ राखिसकेको छ, कहीँ राख्नु बाँकी छ। यो कम्प्लिट गरिसकेपछि अनि बल्ल ह्यान्डओभर भएर ट्राफिकले फुल्ली ट्राफिक रुल अनुसारले चलाउँछ। कहाँ हेरेर आउँछ ल, अझ बोल्छ अझ त बौलाहरूलाई हो, आँटो खाने मुखले माटो खाने। अब हेर्नु न मान्छेको सिभिक सेन्स भनेको कस्तो हुन्छ क्या। अब यो लेन हो अगाडि जाने होइन, तर त्यहाँ अगाडि एउटा कार हेर्नु न, सायद सेन्ट्रो गाडी हो होइन, पुरा आफ्नो पारामा रङ साइडबाट हुन्छ क्या। अनि यो गाडी नकुच्चिएर कुन कुच्चिने हो त, आफैले दुःख पाउने काम आफै गर्छन् यार। नम्बर पनि क्लियर देखिँदैन। मैले सुरुमा हेर्दाखेरि त सरकारी हो कि जस्तो लाग्थ्यो। अब हेर्नु यताबाट यता टर्न गर्ने ठाउँ छ नि त होइन, अह तर उसले गरेन कि, सिधै अगाडि गयो। कुन गाडी हो होइन, नम्बर चाहिँ देखिँदैन, यस्तो छ। अनि यिनीहरू जाकिँदैन। अब यतातिर पुरा साइडमा पेटी उठाउनको लागि होला पुरा यो ढुङ्गाहरू राखिराखेको छ, नालाहरूको काम गर्नको लागि होला। र यो बन्दैछ तपाईँको मध्यबिन्दु पार्क होइन, मध्यबिन्दु पार्क यहाँनिर कुशौ पूर्व पश्चिम राजमार्गको एकदम सेन्टर पोइन्ट हो यो। अब ठ्याक्क अगाडि म चोरमारा आइपुग्छु र अहिले बिहानको 5 बजेर 50 मिनट गएको छ। यति बिहान बिहानै हिँडेको छु आज। र गाइस यो मर्निङ भ्यू अफ चोरमारा होइन, चोरमारा टक्क यो पिच नयाँ गरेर कालो यस्तो राम्रो टिलिक्कै ढल्किएको छ नि होइन, बवाल राम्रो देखिरहेको छ। पनि यो पुललाई पनि मर्मत गरेर यतिको बनायो। र अगाडि चोरमाराको पुलमा यस्तै तल रबर सबर राख्ने के के कामहरू चाहिँ भइरहेछ। सो अहिले त तपाईँले देखिहाल्नुभयो बाटो बन्द छ र हामी लाग्छौँ पुरानो पुलको बाटो। र यो पुल पनि जीर्ण भइसकेको अवस्था छ। अब हेरौँ यो पुलको रिप्लेसमा अर्को पुल बन्छ कि बन्दैन। या अहिले बाटो सबै बनिसकेको छ, यतातिर दाउन्ने पनि बनिसकेको छ होइन। एकाध मिटर बाँकी होला अब त भयो, या त त्यो पनि छ कि छैन। टु लेन र सिङ्गल लेन भन्ने मात्रै बाटो हुन्छ होला जस्तो लाग्छ कि। कस्तो मजा छ नि अहिले बाटो खाली भएर होला म अलिकति बढी स्पिड चाहिँ हानिराखेको छु, तपाईँहरूले पनि मिटरमा देखिरहनु भयो होला। यति धेरै स्पिड हान्न त नहुने हो, फेरि ट्राफिकले अहिले त ला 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 टेन्टडाङ गर्दै अथवा बाई रोडको बाटोमा धुलो उडाउँदै भन्दै त्यो गीतमा भिडियो बनाएर हालिदियो भने तनाव हुन्छ। ट्राफिक सरहरू त्यस्तो काम चाहिँ नगरिदिनु होला। क्या दामी देखेछ क्या, हेर्नु न। अब यहाँ ड्रोन उडाउनु पायो भए क्या मजा हुन्थ्यो क्या। छैन, अब इन फ्युचर म अब छिट्टै ड्रोन पनि लिइहाल्छु, त्यसपछि अनि तपाईँहरूलाई दामी दामी भ्यूहरू म देखाउँछु। यत्तिकै हेर्दा नर्मल देखिए तापनि होइन, ड्रोन उडाएपछि त्यही नै कस्तो दामी देखिन्छ कि। यहाँनिर यो पुरा दबेको छ, यो चाहिँ अझै बनाएको छैन चोरमाराको यो पार्ट होइन। यो पुरा यहाँदेखि उकालो पछाडिसम्म टन्नै गड्या छ क्या। र आइपुगेँ म अहिले अरुण खोला, र यो बाटो ठ्याक्क पाल्पा निस्किन्छ होइन। यताबाट म एक दिन पुरै यस्तो दामी ठाउँहरू पुगिन्छ नि पाल्पाको होइन, त्यहाँनिर घुम्न जाने प्लान चाहिँ गरिराखेको छु। त्यो पाल्पाको ठाउँहरू देखाउनु बाटो चाहिँ म्यासिभ अफरोड छ अरे होइन। अब हेरौँ कस्तो छ। अलिकति बाइक पनि टायरहरू चाहिँ एक्सचेन्ज गर्नुपर्ने भइसकेको छ मेरो यो बाइकको टायरहरू। टायर टक्क चेन्ज हानेर चाहिँ अनि जानु पर्ला जस्तो लाग्छ। फेरि यो ट्युबलेस होइन, फ्याट्ट पङ्चर भइदियो भने अनि नपाएको दुःख पाउँछ। यो पुल फेरि रोकेछ सायद, यसमा नि अझै काम सकिरहेको छैन होला। मेन यहाँनिरको यो थियो कि यस्तो कच्ची यस्तो अप्ठ्यारो थियो नि यहाँनिर बाटो, यो चाहिँ बनाएछ कि जे होस् त्यो चाहिँ राम्रो गर्यो होइन। इन्डियन गाडी छ अगाडि अगाडि, यो मुलाले नि नेपालमा कति ठाउँमा फोहोर गर्दै आयो होला, यसलाई नि फोहोर कर भनेर छुट्टै थप्नुपर्ने क्या। मलाई इन्डिकेटर बाल्दैन मा के जस्तै हो। जसरी अहिले भिडियोहरूमा तपाईँ हामीले देख्न सकिन्छ, धेरैजना मान्छेहरूले चाहिँ इन्डियन गाडीले फोहोर गरेको हुनाले यिनीहरूको त्यो के भन्नु नराम्रो हरकत भनौँ न। अहिले त नेपालमा मात्रै होइन क्या, विदेशमा पनि तपाईँ हेर्नुहोस्, कहाँको इन्डोनेसियाको उसमा रेल हो कि एयरपोर्ट केमा त्यस्तै गर्यो भन्ने सुनेको थिएँ। त्यसपछि एक ठाउँमा एयरपोर्ट एउटा देशको एउटा देशको चाहिँ रेलको लिकमा पुरै टिकटक बनाउने नाच्ने होइन, अन्ठ सन्ठ गरिरहेको हुन्छ होइन। त्यही भएर यिनीहरूलाई चाहिँ अब नेपालमा पनि फोहोर गरिरहेको हुन्छ। अब यिनीहरूको सिभिक सेन्स नै हुँदैन क्या। अब केही इन्डियनहरूले पनि भनेको हुन्छ कि त्यो हाम्रो यस्तो बानीले गर्दाखेरि धेरै ठाउँमा उ भएको छ। अब सबै अब भन्छ नि सौमे 99 बेइमान फिर भी मेरा भारत महान भनेर होइन। त्यसरी नै इन्डियनहरूले एक्सेप्ट गरिरहेको छ यो पार्टलाई। यो चाहिँ दुम्कीबास र अरुण खोला बिचको जङ्गलको भाग हो होइन। तपाईँहरूले यो बाटो हिँड्दै गर्दाखेरि वन्यजन्तुहरू कतिको देख्नु भएको छ यो बाटोमा होइन? यदि देख्नु भएको छ भने कमेन्टमा त्यो लेख्नु होला। किनकि मैले एक दुईचोटि धेरै पहिला भ्लगिङ स्टार्ट गर्नुभन्दा पहिला यहाँनिर जङ्गलमा मैले गैँडा देखेको छु र भ्लगिङ स्टार्ट गरिसकेपछि पनि यस्तै बिहानको टाइममा हिँड्दाखेरि चाहिँ यतादेखि उतासम्म सर क्रस गरेर जान्थ्यो कि मयुरहरू उडेर यस्तो दामी देखिन्छ नि त्यो प्वाखसितको त्यो मयुर होइन, सर्प उड्दाखेरिको त यस्तो प्वाखहरू देखिन्छ, यस्तो बवाल यति लभली भ्यू देखिन्छ नि होइन। त्यो अब अलिक पर भएर अब हाम्रो यो पुन्टे क्यामेरा एक्सन क्यामेराले पुरै कभर चाहिँ भ्याउँदैन होइन, त्यही भएर त्यो देखाइएन त्यतिखेर। यस्तो बवाल देखिन्छ। तपाईँहरूले त्यस्तो सिन देख्नु भएको छ कि छैन रियलमा होइन? टिभीमा त हामी धेरै देखेका छौँ, त्यो जुम गरेर देख्दा त्यो मनमोहक नै हुन्छ होइन। त्यही भएर यो जङ्गलमा हिँड्दाखेरि अलिकति स्पिड कन्ट्रोल गरेर हिँड्नु होला भनेर चाहिँ ठाउँ ठाउँमा साइनेजहरू हामी देख्न सक्छौँ। ऊ मृग त पर देखिरहेको छ यो खोलाको बगरमा, एउटा मात्रै मृग छ। अब त्यसलाई बाह्रसिङ जरायो भन्छ कि के भन्छ, अब मृग देखिहाल्यो भन्दै थिएँ यहाँनिर जनावरहरू भेट्छ भनेर। र म पनि यता जुन देवचुलीको उता हमाल चोकबाट भित्र सिधा नारायणतिर जाने ठाउँ छ, त्यहाँनिर चाहिँ मर्निङ वाकको टाइममा सायद यस्तै 6 बजीतिर म 5:30तिर उता पुगिसकेको हुन्छ नारायणी किनारतिर सरर डुल्न होइन। त्यहाँ मस्त गैँडा भेटिन्थ्यो, मृग भेटिन्थ्यो। तर अस्ति लास्ट यही अहिले गएको आइतबार चाहिँ के भयो भने हामी दुईजना हिँडिरहेको थियौँ, 4-5वटा मृग सर बाहिर थियो। अनि शङ्का लागिसक्यो मृगहरू बाहिर बाहिर देख्दाखेरि भित्र छिरिरहेको छैन भने चाहिँ भित्र नजिकै बाघ छ, कहीँ बाघ छ भन्ने चाहिँ गर्थ्यो। अलि हामी सजग भएर चाहिँ हिँडिरहेको थियौँ कि त्यो टाइममा।
अनि नजिकै बाघ करायो होइन, सायद बाघले हामीलाई देख्यो पनि होला, हामीले चाहिँ बाघ देखिएन। त्यसपछि त भाइ ज्याम बाघ भाइ भनेर एकदम दौडिनु चाहिँ दौडिएन, तर जे होस् बिस्तारै के अरे लामो लामो पाइला चाल्दै चाहिँ हामी अनि हिँड्यौँ क्या। त्यसपछि चाहिँ म अनि मर्निङ वाक जानै छोडिदिएँ, मलाई डर लाग्यो होइन। हल्का अलिकति फ्याट लस गरौँ भनेर मर्निङ वाक हिँडेको, अब पुरै 100% वेट लस भइदियो भने फेरि के गर्नु। सो ज्यान भए ठुलो भनेर अनि जान छोडेँ। यस्तो छ मेरो आफ्नै एउटा एक्सपिरियन्स वन्यजन्तु सम्बन्धी मैले बताएँ। यहाँनिर पनि एउटा बालेन इफेक्ट, सुकुम्बासी इफेक्ट देखिन्छ कि जस्तो यो हुम्सी गेट होइन, अलिक सुनसान छ नि, तर विगतमा के थियो भने यहाँ टन्न पुरा पसलहरू थियो कि सबै।
वन्यजन्तु।
यो हो नि त, यो अतिक्रमण गरे होइन, चौतारीमा I mean कि प्रत्यक्ष लयमा उनीहरूले व्यवसाय गरेका हुन् र यहाँ बस्ने मान्छेहरूलाई उनीहरूले डिस्टर्ब गरेका चाहिँ थिएनन् होइन। बेन्चीहरू थियो, बस्न ओर्न दिइन्थ्यो। अब नजाने त पाराले डिस्टर्ब भएको पनि हुन चाहिँ सक्छ। यहाँनिर अगाडि बेरिकेड राखिदिनु पर्ने, बेरिकेड पनि राखिदिएको छैन। सिधा कोही राति जाँड खाएर अथवा कुनै नयाँ मान्छे इन्डियन सिन्डियन आयो भने त उता जान्छ। र अस्ति निकै चर्चामा आएको ठाउँ चाहिँ यो हो होइन। यहाँ चाहिँ महोत्सव लागेको थियो, दुम्कीबास महोत्सव। र भइदियो के भन्दा खोलामा बाढी आयो। अब बाढी आएपछि के भयो, सर्लक्क बगायो। त्यही भएर बेला न कुबेला भेनेजुएला भन्ने यही हो। बाढी नआउने मौका छोपेर टक्क गर्नुपर्छ। अब वर्षा लाग्ने लाग्ने बेलामा गरेर कति स्थानीय व्यापारीहरूको कति खर्च भयो के भयो होइन। यस्तो बिजोग तरिकाले गर्दा के भन्नु। अब हाट बजार लागे जस्तो गाउँ गाउँमा मेला महोत्सव भन्छ, डिफ्रेन्स केही छैन, खर्च पनि उठ्छ कि उठ्दैन यिनका। कि त भन्ने एउटा सिजनमा गर्नु, सिजनमा नगरेपछि त नगरेर अर्को साललाई गरे भइहाल्यो नि। होडबाजी नै छ क्या, बजेट सक्ने चक्कर हो या के हो होइन, त्यो गर्छन्। अनि र अहिले म दाउन्नेको उकालो चढ्न लागिरहेको छु टक्क दुम्कीबासको ज्यामिरेदेखि। यतातिरको यो भाग कम्प्लिट ढलान भइसकेको धेरै नै भइसक्यो, पहिल्यैदेखि नै यो टु वे छ होइन। अब अगाडि अलिकति गाह्रो नभएको ठाउँ भनेको पहिला विश्वकर्मा बाबाको मन्दिर नजिकै थियो भने अहिले सायद त्यो पनि बनिसक्यो होला, किनकि त्यसको उतापट्टि चाहिँ ढलान गरिरहेको थियो लास्ट टाइमको मैले देखाएको भिडियोमा। जाउँ अब कहाँ कहाँ के के भएको छ सब हेर्दै हेर्दै होइन। सर र पश्चिमतिरका नाइट गाडीहरू छुटिरहेको छ भने बर्घाटतिरको गाडीहरू, भैरवातिरबाट छुट्ने गाडीहरू चाहिँ भर्खर भर्खर यहाँनिर भेटिराखेको छ। अहिले दाउन्ने क्रस गर्न धेरै टाइम लाग्दैन, किनकि केही साथीहरूले भन्नुभएको थियो 15-20 मिनटमै म क्रस गरेँ भनेर। अहिले 6:25 भइसक्यो। अब हेरौँ मलाई कति टाइम लाग्छ होइन। अब बर्खायाममा ठुलो पानी पर्दाखेरि चाहिँ कतिको पहिरोले डिस्टर्ब गर्छ भन्ने कुरा हो दाउन्नेमा। त्योभन्दा अरू पार्ट चाहिँ अब यहाँ दुःख पाउने ठाउँ चाहिँ केही पनि छैन, किनकि जति पनि डाँडाकाँडाहरू छ सबै तासेको छ, खलबलिएको छ। त्यस कारणले गर्दाखेरि पहिरोको जोखिम त छ नै होइन। अब पहिरो गएर ठाउँ ठाउँमा रोकियो भने अलग्गै ल ल यस्तो छ कि यिनीहरूको ताल। त्यही भएर टिप्परसँग चाहिँ सधैँ बचेरै हिँड्नुपर्छ क्या। टिप्पर अगाडि पछाडि दायाँ बायाँ छ भने एकदम अलर्ट भएर हिँड्नुपर्छ। यो चाहिँ अहिले म हिँडिराखेको ठाउँ जुन हामीहरूले म्याक्सिमम् दुःख पाउने ठाउँ पहिलाको दिनहरूमा विश्वकर्मा मन्दिर नजिकको ठाउँ, यो पनि पुरा वान वे सर हिँड्न पाइन्छ। हेर्नु कति छिटो अहिले म यो मन्दिरमा आइपुगेँ के। जय हो विश्वकर्मा बाबा, रक्षा गर्नु हामी सबैको। लगभग 4 मिनटमा दुम्कीबासदेखि म विश्वकर्मा मन्दिरनिर आइपुगेँ कि। अरू बेला मलाई यहाँ आउन 10-15 मिनट लाग्थ्यो। यस्तो दूरी कम भइसक्यो नि, I mean के अब टाइम छिटो भयो के, दूरी त त्यति नै हो होइन, बाटोले गर्दाखेरि चाहिँ सहज भयो। यहाँनिर तपाईँले देख्नु भएको छ पुरै कम्प्लिटली टु वे बनिसकेको छ, सुचारू नगरे पनि अर्को लेन होइन। अब यो गाडी चाहिँ यहाँ बिग्रिएछ एउटा ट्रक, र यतातिर चाहिँ अझै बनाउनु बाँकी नै रहेछ है। तलदेखि उठाएर माथि ल्याइरहेको छ, त्यही भएर यसलाई चाहिँ अलि टाइम लागेको हो। अब यतातिर तलदेखि उठाउनु नपर्ने ठाउँहरू चाहिँ ढलान गरेर रेडी भइसकेको छ। यस्तो यो पहाडहरू छ नि, अब यहाँनिर चाहिँ पहिला म सानसानो हुँदाखेरि हिँड्दाखेरि होइन यस्तो धेरै पहिरो जान्थ्यो, पछि चाहिँ रोकिएको थियो। अब अहिले सबै तासेको छ। अब मैले जुन अघि नै भने पहिरोको डर चाहिँ हुनसक्छ भनेर यिनै ठाउँहरूमा हो क्या पहिरोको जोखिम भएको भनेको। नजान पनि सक्यो होइन, अब तर गयो भने दुःख पाइने ठाउँ चाहिँ यहीँनिर छ एउटा मैले देखेको होइन। म सानो सानो हुँदा 7-8 वर्षको हुँदाखेरि मम्मीसँग तिजमा माइत जाँदा, मामा घर जाँदा, मम्मीको माइत मेरो मामा घर जाँदाखेरि चाहिँ यहाँ जाम परिन्थ्यो कि। पहिला ठुलो साझा बस हिँड्थ्यो नि त, साझा बसमा चढेर सर नारायणघाट जाँदाखेरि चाहिँ जाममा बसिन्थ्यो। यस्तो दामी बनाएको छ नि बाटो यार। यो बाटोमा हरेक अनुभव छ कि मेरो, दुःख सुख धुलाम्मे होइन, लड्दै पड्दै चिप्लिँदै हिँड्दाखेरिको तपाईँहरूसँग पनि त्यो अनुभव पक्कै छ। कतिजना आँखै नदेखिने धुलोमा तपाईँहरू लड्नुभयो होला, धुलो खाँदै सास्तीको यात्रा गर्नुभयो होला। बसमा हिँड्दाखेरि पनि उस्तै धुलो छिरेर सास फेर्नै नसकिने हुन्थ्यो होइन, बिना मास्क त कोही हिँड्दै हिँड्दैन थियो कि पहिला। अहिले यस्तो राम्रो भएको छ, हाफ हेलमेट लगाएर सर हिँड्न सकिने भइसकेको छ बाटो। अब घाम उदाइसक्यो, 6:30 भइसक्यो। क्या दामी बनेको यहाँनिर त त्यो सानसानो खाल्डो खुल्डो खुत्रो खुत्रो यस्तो बम्पिङ हान्थ्यो होइन, अनि धुलो पनि यस्तो उठ्थ्यो यहाँनिर। यो सर हिँड्न पाउँदाखेरि त यार मजा लाग्छ। अब यसलाई टक्क होइन यहाँ बिचमा रोड मार्किङ गरेर ओरेर टक्क यो साइडको धुलोहरू माटो जुन छ नि यसलाई पनि ग्रुमर लाएर सफा गरिदियो भने चाहिँ अनि बिना धुलो खाँदै हिँड्न पाइन्छ कि। एकदम छोटो भइसकेको छ, अब दाउन्ने कम्प्लिट भइसकेको छ होइन। अब ओइ ल हेर्नुहोस् कति छिटो बजार आइपुग्यो आज। 10 मिनटमा धुम्कीबासदेखि यहाँसम्म आइयो आनन्दले 35-40को स्पिडमा आउँदाखेरि पनि। यहाँनिर चाहिँ यो कलभर्टले गर्दाखेरि अलिकति ढिलो भएछ, उता साइडमा चाहिँ ढलान गरिरहेको छ। अब यता यो पाटहरू अझै बनाउनु पर्ने सकिसकेको छैन। यता साइडमा चाहिँ हेर्नु है। सो यहाँनिर सिङ्गल लेन आनन्दले हतार नगरिकन हिँड्नुपर्छ। यहाँनिर चाहिँ बिहान बिहानै धुलो उडिरहेछ त, अगाडि लाग्यो कि नलाग्यो कि, अगाडिको बाइक त गयो ओभरटेक गर्दै पछि ल्याएर गएको भयो भने केही नहुने रहेछ। ठिक छ, अगाडिबाट गाडी आएको छैन, यो मौकामा चाहिँ हिँडिहाल्नु भनेको। ओहो, यहाँनिर फेरि इभी रहेछ। र यहाँ माथि यत्रो यो जुन तासेको छ यसलाई चाहिँ अब पहिरो नजाओस् भनेर यसरी उ गरिरहेछ, तर पहिरो चाहिँ जान्छ होला, पुरा रुख झर्ने अवस्थामा छ यार। पहिरो त रोकिँदैन जस्तो लाग्छ यहाँनिर, जुन हिसाबले खनेको छ होइन, जरा नै देखिरहेको छ। त्यो रुख कसरी अडिन्छ क्या, मस्तले सजिलै सर यहाँसम्म आयो। अब यहाँबाट जान पनि त्यस्तो गाह्रो छैन। अलि तपाईँहरू चाहिँ हामी सबै चलाउँदाखेरि राम्रोसँग चलाएर हिँड्यो भने चाहिँ दाउन्ने अब सहज भइसक्यो होइन। सायद साउनमा यहाँको कन्ट्र्याक्ट सकिन्छ होइन, साउनसम्ममा चाहिँ यिनीहरूले सबै काम गरिसक्नुपर्ने हुन्छ। अब यसमा मार्किङका कुराहरू हुन्छ, साइनेजका कुराहरू हुन्छ होइन, ठाउँ ठाउँमा जेब्रा क्रसिङ बनाउनु पऱ्यो, त्यसपछि बिचमा लेनहरू डिभाइड गर्नु पऱ्यो, त्यो कामहरू अब गर्न भ्याउँछ कि भ्याउँदैन। अराउन्ड 1.5 महिना जस्तो छ होइन, डेढ दुई महिनै भनौँ न, साउन 15तिर भए पनि। ओहो, अगाडि त म्यासिभ धुलो उडिरहेछ त यार, धुलो खानु पर्दैन भनेको त झन् यहीँनिर धुलो खानुपर्ने पो भयो त। यो ट्रकले झन् उडाउने, यो जुन ट्रकको पछाडि यो लगाएको छ नि यसले लास्टै उडाउँछ कि, ठ्याट सब गाडी गाडीले उडाएको धुलो रहेछ यस्तो। मासतिर हरियो जङ्गल क्या दामी देखिरहेको छ सर, भर्खर पात पलाएर ओरेर त्यो पात म्याच्योर हुँदैछ अनि सर के भन्छ पानी परिरहेको छ नि त टाइम टु टाइम होइन, सो धुलो पनि पखालिरहेको छ। ओहो, यहाँ त तलदेखि उठाएर बनिरहेको थियो, यो पनि ढलान गरिसकेछ। एउटा राम्रो बाटो यो चाहिँ एउटा मैले गजबको चेन्ज भेटेँ यहाँनिर। एउटा लङ टाइम म यो बाटो आउँदाखेरि। अब यसमा नालाको लागि पनि यता यो बेसहरू तयार गरिरहेको छ। र तल हेर्नु, पहिला गाउँ हुँदा ओर्दा यस्तो राम्रो हरियाली देखिन्थ्यो, तल अहिले त पुरै उजाड सुक्खा देखिएको छ। अब धान रोपेपछि बल्ल फेरि दामी देखिन्छ। आनन्दले 40को स्पिडमा सबै चारैतिर हेर्दै हेर्दै हिँडिरहेको छु, तपाईँहरूलाई पनि देखाउँदै आफूले पनि हेर्दै। र दाउन्नेको पार्ट तपाईँहरूले थुप्रै चेन्जेस देख्नुभयो होला लास्ट टाइम र अहिले। अब अरूले पनि हालिरहेछन् होइन, तर मेरो भिडियोमा हेर्नुभयो भने चाहिँ लास्ट टाइमभन्दा अहिले धेरै चेन्ज भेट्नुहुन्छ। अब रेगुलर सधैँ त्यही हेरिरहँदा चाहिँ तपाईँलाई उस्तै उस्तै लाग्न सक्छ होइन। मेरो लास्ट टाइमको भिडियो हेर्नु र यो हेर्नु न, क्या चेन्ज पाइन्छ। अब त यस्तो भयो कि साइक्लिङ गर्दै हिँड्छु भने पनि मजाले सकिनेवाला छ कि बाटो चाहिँ। यस मैले पनि सोचेको थिएन कि यति 2 लेन बनाइसक्छ असार साउनसम्ममा भनेर होइन। मेरो प्राय भिडियोको कमेन्टमा पनि धेरैजनाले भन्नुहुन्थ्यो कि सकिँदैन, अझै 1-1.5 वर्ष टाइम त थप्नै पर्छ भनेर भन्नुहुन्थ्यो होइन। तर आज हेर्दाखेरि लाग्छ धेरै ठाउँ बनिसकेको छ र अब बनाउनलाई चाहिँ धेरै टाइम लाग्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। अब हेरौँ, let's see आगामी दिनमा कति टाइम थप्ने हो, के गर्ने हो, या त टाइमभित्रमै सक्छ कि, त्यो चाहिँ हेर्न बाँकी नै छ। अहिलेको सरकार पनि अलिक स्ट्रिक्ट नै छ, सबलाई नियम कानुनमा राखेर बाँध्न सक्यो भने चाहिँ नहुने केही पनि छैन के। सुशासन चाहिएको हो देशमा, बाँकी नीति नियम त राम्रै छ, ठिकै छ, मिलाउनु पर्ने नीति नियमलाई मिलाइ नै रहेका छन् होइन। I think यो बिचमा यो अलकत्र बिच दच्याएको जस्तो लाग्छ, यो कालो कालो, यो चाहिँ किन दच्याएको होला? म चाहिँ अचम्ममा परिरहेको कुरा, यो त बिचमा जोइन्टबाट नफुटोस् भनेर हो कि के हो? किनकि गर्दाखेरि यो सानो सानो टुक्रा जुन यो अगाडि देखिन्छ यसरी गरिरहेको छ नि त ढलान गर्दाखेरि, अब यो चाहिँ नफुटोस् भनेर हो कि अलकत्र बिछ्याएको किन हो? यदि तपाईँहरू कसैलाई यो रोड कन्स्ट्रक्सनको बारेमा थाहा छ भने चाहिँ कमेन्टमा बताइदिनु होला किन यस्तो गरिएको हो भनेर। फेरि सबै ठाउँमा छैन भने के, कहीँ कहीँ मात्रै गरिरहेछ। ओहो, यतातिर आउँदा त कस्तो गर्मी फिल भयो, एकदम तातो फिल भयो यार यो खोलाको अड्डोपछि त। उतातिर हुँदा चिसो चिसो फिल भइरहेको थियो, यहाँ आउँदा त एकदमै त्यो चेन्ज भयो क्या। यतातिर गर्मी रहेछ यार बढी उताभन्दा। अघिसम्म मलाई गर्मी फिल भएको थिएन, अहिले चाहिँ एकदम हुप्पवाला फिल भयो क्या। यो ठाउँ यहाँनिर यस्तै छ, अलिकति चेन्ज हुन्छ एक ठाउँमा आएपछि होइन। तपाईँहरू उताबाट आउँदा पनि कतिको गाडीमा फिल गर्नुभएको छ, नर्मल गाडीमा चढ्नु भएको छ अथवा बाइकमा हिँड्नु भएको छ भने, एसी गाडीमा त थाहा पाइँदैन। यो अलि दुःख दिने ठाउँ, यहाँ चाहिँ कसरी मिलाउँछ यिनीहरूले होइन, यसले चाहिँ टाइम लाग्ने देखियो। ल यता तल फेरि किन खन्नु लाग्यो, अब वालको लागि हो कि के को लागि हो? अब उता साइडमा भाँसिएको भाँसै गरेर तलदेखि जाली राखेर उठाइरहेको थियो। अब यतातिर खन्नुको रिजन भनेको यही जालीको लागि हुनसक्छ। यहीँ पनि यस्तो दबदबा छ त यार। ए यतातिर यो पुरै यस्तो जाली लगाएर कम्प्लिट गरेँ क्या मैले। अघिल्ला भिडियोहरूमा मैले राखेको थिएँ तलदेखि जाली उठाइरहेको होइन, अहिले कम्प्लिट भइसक्यो यहाँ। र यो खुर्सानी खोला यहाँनिर पुलहरू भाँसियो भनेर चाहिँ फोहोरफार गरिरहेको थियो र यतातिरको चाहिँ समय चाहिँ यतातिरको चाहिँ समय चाहिँ हो। यो चाहिँ हो कि बल्ल पहिला कस्तो थियो भने यहाँनिर आउँदाखेरि एकदम तल माथि यस्तो घुचुक्क यस्तो थियो, अहिले चाहिँ यसलाई बराबर गरेछ। त्यति नै बेला भन्दै यो के तरिकाले गरे हो, यसमा त जान्छ त मान्छे, गाडीको नि पुरै पट्टासट्टा भाँचिने चान्सेस छ भन्थे। तर यो जुन पहिला यो पुल बनाउने टाइममा चाहिँ तलको माटो राम्रोसँग नदाबिएको हुनाले रोलरले राम्रोसँग त्यो नथिचेको भएर चाहिँ यो भाँसिएछ। पछि ढलान गर्दा चाहिँ त्यो तल झुकेछ, त्यो वेट ठेक्न नसकेर अनि अहिले फेरि त्यसलाई भत्काएर बनाएको हो अरे। यो मैले पहिला पनि भनेको थिएँ, आज पनि फेरि तपाईँहरूलाई यसको बारेमा दिएँ। अब यहाँदेखि यता त यो त सधैँ पहिल्यैदेखि आजभन्दा एक वर्ष अगाडिदेखि नै यो कम्प्लिट छ, एक डेढ वर्ष अगाडिदेखि नै होइन। अब यहाँको बारेमा मैले तपाईँहरूलाई के भनिराख्नु जरुरी छैन। यहाँ आइपुग्दा अलिकति चिसो चिसो जस्तो चाहिँ फिल भयो। त्यो बिचको 2 किलोमिटर जस्तो ठाउँमा चाहिँ लास्टै गर्मीवाला फिल भइरहेको थियो यार। र सर अहिले आइपुगेँ म 20 मिनटमा यहाँ आइपुगेँ, 35 40 45 35देखि 45को स्पिडमा आनन्दले हेर्दै हेर्दै घुम्दै होइन, तपाईँहरूसँग गफिँदै आउँदाखेरि मलाई यति टाइम लागेछ। अझ आनन्दले अलि बाइक एक्सिलेटर बढारेर हिँड्यो भने चाहिँ 15 मिनटमा मजाले पुगिन्छ। सो गाइज हतार नगरौँ, 15-20 मिनटमा पुगे पनि केही फरक, 20 मिनटमा पुगे पनि केही हुँदैन। तपाईँहरू घर गएर ओरेर आरामले बस्ने टाइम यति 5 मिनट कम हुने त हो होइन। हतार नगरौँ, हाइवेमा सधैँको दिन एकनास हुँदैन भन्दै अगाडि हेर्नुहोस् बरघाटको भ्यू। पुरा यो पोल्युसनले होला पुरा यो तुवालो लागे जस्तो भएको छ क्या। मौसम क्लियर खुल्यो पनि होइन, यतातिर चाहिँ त्यो पोल्युसनले त्यस्तो देखिराखेको छ। अब यो पनि बनाइसक्यो होला, यहाँ बनिसकेछ। योभन्दा पहिला यता साइडबाट हिँड्नु पर्थ्यो, यो पनि ट्याक्क मस्त बनाइदियो। अहिले रिसेन्टली बनाएको जस्तै देखिन्न क्या, त्यो पुरानै बिचमा हिँड्ने जस्तो देखिन्छ। यतातिर चाहिँ मार्किङको कामहरू गरिरहेको छैन यार। यस मोडको नागथान, जय हो नाग देवता, सबको रक्षा गर्नु, मेरो मात्रै होइन यो बाटो हिँड्ने सम्पूर्ण प्यासेन्जर ड्राइभरहरूको रक्षा गर्नु भन्दै म अब लागेँ बरघाटतर्फ। र यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँलाई घुम्न लायक केही ठाउँ चाहियो भने यहाँ सिधा अगाडि देख्न सक्नुहुन्छ, यहाँनिर एउटा पार्क जस्तो बनाइएको छ बरघाटमा होइन, त्यहाँ गएर पनि यहाँको बरघाटको भ्यू हेर्न पाइन्छ। यस मोडबाट पनि देखिन्छ, तर यो रोड साइडभन्दा त्यो अलिकति शान्त छ नि त। र साथीहरू अब आजको लागि तपाईँहरू माझबाट छुट्टिने बेला भइसक्यो। सो अब टाटा बाई बाई भन्दै तपाईँहरू माझबाट म छुट्टिन्छु। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक गर्नुहोस् र केही सल्लाह सुझाव भएमा कमेन्टमा अवश्य लेख्नुहोला। तपाईँहरूलाई फेरि एकचोटि सब्सक्राइब गर्न अनुरोध गर्दै म तपाईँहरू माझबाट छुट्टिएँ। टाटा बाई बाई। तपाईँको दिन शुभ बितोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। Bye bye.